हे आफ्नो मुख नि ऐना हेर्ने गर मेरी नन्द, यस्तै वचन बोल्यौ भने हुन्छ बोली बन्द। केसरी मेरी नन्द नरिसाउ यसरी।
हे तब मात्रै शान्ति हुन्छ जब आँखा चिम्ले, दाइलाई पनि पोइ भनिदिँदै गाली गर्थ्यौ तिमीले, केसरी मेरी माया नरिसाउ त्यसरी।
होइन, गीत गाउँछु। यो गीत सङ्गीतले गर्दाखेरि नै अब केही दर्शकले चिन्नु भएको छ। हे न त माया तिर्खा रहेछ न त माया पानी, सप्रे माया जिन्दगानी बिग्रे परान जानी, बिग्रे परान जानी। वनको मयूर बनाइको ढुकुरा, तिमी मेरो मुटुको टुकुरा।
बनाइको ढुकुर
फेरि राम्रो भएको छ गीत सङ्गीतमा, एकदम त्यसलाई एकदम उच्च स्थानमा छ अहिले दोहोरी लोक।
हो।
हे हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाऊ कि विष पनि।
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन्, यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
नमस्कार, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जसले इन्द्रेणी समाज हेर्दै हुनुहुन्छ यहाँहरूलाई हार्दिक स्वागत छ। केही समय अगाडिदेखि नै इन्द्रेणी समाजबाट विभिन्न व्यक्तिसँग रहेर विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि म कार्यक्रम प्रस्तुता टिका सानु यहाँहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँ भर्खरै मात्र हेर्दै हुनुहुन्छ इन्द्रेणी समाज, यहाँहरूलाई थाहै छ हामी धेरै दिनदेखि यहाँहरूसँग निरन्तर यात्रा गर्दै आइरहेका छौँ। आज पनि मैले इन्द्रेणी समाजको विभिन्न व्यक्ति विशेष कार्यक्रममा एकजना अतिथिलाई लिएर उपस्थित भएको छु। एकदमै चिर परिचित अनुहार अनि सुनिरहेको आवाज आज इन्द्रेणी समाजमा आउनुभएको छ। चर्चित लोक तथा दोहोरी गायिका दिदीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते अनि धन्यवाद इन्द्रेणी समाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई।
अहिले त मिना दिदी मैले धेरै पहिलादेखि हामी एउटै गाउँ एउटै जिल्लाको छिमेकी, मतलब छिमेकी गाउँको चेलीबेटी पनि हो, हामी सँगसँगै सहयात्रा गर्दै थियौँ। तर अहिले पछिल्लो समयमा धेरैजनाले मिना बुढाथोकी भनेर एउटा सम्झिरहने नाम बनेको छ। कस्तो लाग्छ पहिलेका दिन र अहिलेका दिनमा?
एकदमै खुसी लाग्छ। पहिलेको दिनमा हजुरले चिन्नुहुन्थ्यो होइन, अब गाउँघरतिर चिन्नुहुन्थ्यो, तर अहिले चाहिँ अब यो लाइभ दोहोरीले गर्दाखेरि देश तथा विदेशमा रहनुहुने धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई मिना बुढाथोकी हो यो, यसले पनि गीत गाउँछ है भनेर चिन्नु भएको छ। अत्यन्तै खुसी लाग्छ।
पछिल्लो समयमा चर्चित लोकदोहोरी गायिका सुर्खेतले जन्माएको एउटा प्रभावशाली कलाकार आदरणीय दिदी डिला विक, त्यसै गरी हजुर अनि मलाई धेरैजनाले तीन बहिनी भन्ने पनि गर्नुभएको छ।
हजुर, दिला दिदी। हजुर हो।
जसले इन्द्रेणी समाजमा मिना बुढाथोकीलाई ल्याएर आउनु पर्यो भनेर कमेन्ट गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ के भन्नुहुन्छ नि?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर यहाँसम्म ल्याउने वातावरण हजुरहरूले मिलाइदिनु भएको छ। त्यसै गरी मेरो तपाईँ त एकदम प्यारो बहिनी होइन, कान्छी बहिनी, सबैभन्दा फेरि तिन बहिनीहरूमा सबैभन्दा धेरै प्रगति गरेको बहिनी पनि टिका बहिनी हो।
हजुर हो, ओहो हजुर
अनि सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि मिनालाई यहाँसम्म ल्याउनु पर्यो भन्नुभएको रहेछ, त्यसकारण म आज आउने अवसर पाएँ, मौका पाएँ।
हो,
तपाईँहरूलाई एकदम धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ। र हामी इन्द्रेणी समाजबाट प्रसारण भइरहेको विभिन्न व्यक्ति विशेष कार्यक्रममा छौँ। आज चर्चित लोकप्रिय गायिका मिना बुढाथोकी मेरो साथमा हुनुहुन्छ। म उहाँसँग रहेर उहाँका जीवनका केही तिता मिठा पलहरू यहाँहरूसँग सेयर गर्ने जमर्को गर्दैछु। सर्वप्रथम त म दिदीसँग पारिवारिक कुराहरूलाई नै सुनाउन चाहन्छु, किनकि मलाई त केही हदसम्म थाहा छ, तर जतिले अहिले इन्द्रेणी समाज हेरेर बस्दै हुनुहुन्छ उहाँहरूलाई थाहा नहुन सक्छ।
हो।
मिना बुढाथोकी यति ट्यालेन्टेड सिङ्गर कहाँ जन्मेको होला, कुन गाउँमा होला, उसको घरमा को को छ होला, यस्ता प्रश्नहरू हुन सक्छन्। त्यसकारण यहाँको घर परिवार लगायत जन्मथलो सबै दाङ त दाङ हो, तर दाङको कुन गाउँ भन्ने कुरा पनि खुलाइदिन अनुरोध गर्न चाहन्छु।
मेरो जन्मस्थान नारायणपुर गाविस, वार्ड नम्बर 4 रगौरा पहिले, अहिले घोराही उपमहानगरपालिका 10 भएको छ। मेरो घरमा आमा बुवा, मदेखि माथिको 3वटा दिदी, एउटा दाई, त्यसपछि फेरि 2वटा भाइ एउटा बहिनी।
ओहो, धेरै हुनुहुँदो रहेछ त।
हामी एकदम ठुलो परिवार, दाजुभाइ दिदीबहिनीहरूको एकदम अभाव छैन।
कसैको पनि अभाव छैन होइन?
दाजुभाइ दिदीबहिनी गरेर 8जना, अनि बुवा आमासँग 10जना पहिले, अहिले त झन् धेरै भएको छ।
बुवा आमासँग 10 जना।
अहिले त सानो सानो मेरै लास्ट हुन्छ चाडबाडमा। हामी त दिदीहरूको पनि सबैको बिहा भइसक्यो, भाइहरूको पनि एउटा भाइको भयो, एउटाको हुन बाँकी छ, एउटा बहिनीको पनि बाबु छ बिहा भइसकेर।
हजुर। ओ
अब एउटा भाइ र एउटा म मात्रै बाँकी छु।
हजुर, जो चाडबाडमा सानसानो विवाह जस्तै हुन्छ।
एकदम ठुलो परिवार। हजुर, चाडबाड रमाइलो, एकदम रमाइलो हुन्छ चाडबाडमा त, धेरै हुन्छ हामी त।
हजुर, यहाँहरूले धेरैजनालाई लगाइसक्यो होला, ओहो मिना बुढाथोकी त मेरो छिमेकी गाउँको पो रहेछ, मलाई अहिलेसम्म थाहा थिएन भन्ने लागिसक्यो होला।
हजुर।
हामी यहाँसँग रहेर आज धेरै कुरा गर्ने जमर्कोमा जुटिरहेका छौँ। अहिले भने एउटा दोहोरी पनि जोड्छौँ हामी, किनभने मिना बुढाथोकीको फेस देखिसकेपछि यहाँहरूलाई आशा लागिसक्छ, आज मिना बुढाथोकीले कस्तो दोहोरी गाउला भन्ने यहाँलाई उत्सुकता जागिसक्छ। हे कहिले मिठो बोल्ने होइन छुच्ची मेरी भाउजू, आएर कोसी लागिहाल्यौ दाइले किन्द्या पाउजू, केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए केसरी मेरी भाउजू नरिसाउ त्यसरी।
हे आफ्नो मुख नि होइन हेर्ने गर मेरी नन्द, यस्तै वचन बोल्यौ भने हुन्छ बोली बन्द। केसरी मेरी नन्द नरिसाउ यसरी, केसरी मेरी नन्द नरिसाउ यसरी, हे केसरी मेरी नन्द नरिसाउ यसरी।
हे एउटै घरमा बस्छौँ हामी, एउटै भान्सा हाम्रो, रुखो बोली बोल्नु भन्दा नबोलेकै राम्रो, केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए मेरी भाउजू नरिसाउ त्यसरी।
हे घर छोडेर हिँडेपछि ठुली आज भोलि, घर छोडेर हिँडेपछि ठुली आज भोलि, धेरै पछि भेट हुँदा नि रुखै तिम्रो बोली। केसरी मेरी नन्द नरिसाउ यसरी, केसरी मेरी नन्द नरिसाउ यसरी, हे मेरी नन्द नरिसाउ यसरी।
हे भाभदैनी मछेउ आन्नन बन्देज लाएपछि घरै तहस नहस भाछ तिमी आएदेखि, केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए मेरी भाउजू नरिसाउ त्यसरी।
हे आफ्नै नन्द अलक्षिणी भन्दा मन खाछ, दाइ भाउजूको लडाइँ पार्थ्यौ अहिले शान्त भाछ। केसरी मेरी नन्द नरिसाउ यसरी, केसरी मेरी नन्द नरिसाउ यसरी, हे मेरी नन्द नरिसाउ यसरी।
हे तब मात्रै शान्ति हुन्छ जब आँखा चिम्ले, दाइलाई पनि पोइ भनिदिँदै गाली गर्थ्यौ तिमीले, केसरी मेरी माया नरिसाउ त्यसरी ए केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए मेरी भाउजू नरिसाउ त्यसरी।
होइन। हे छोरी जस्तो मान्थ्यौँ कहिल्यै वचन हामीले लाइनौ, पहिला जान्छु भन्दै गाहौ पोइ पायौ कि पाइनौ, केसरी मेरी नन्द नरिसाउ यसरी, केसरी मेरी नन्द नरिसाउ यसरी, हे मेरी नन्द नरिसाउ यसरी।
हे जीवन जिउने सहारालाई यति ठाउँ त धाइन, कर्मै खोटो भएर होला गतिलो पोइ पाइन, केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए मेरी भाउजू नरिसाउ त्यसरी।
हो। हे हामीलाई आरोप लागेको पाप पर्छ तिमीले भोग्ने, तिम्रो बानी गति लोभा पाउँथ्यौ राम्रो लोग्ने, केसरी मेरी नन्द नरिसाउ यसरी, केसरी मेरी नन्द नरिसाउ यसरी, हे मेरी नन्द नरिसाउ यसरी।
है। हे तिमलाई के थाहा जिन्दगीमा कति दुःख पाछु, हिजो पनि रुँदै थिए आज रुँदै आछु, केसरी मेरी माया नरिसाउ त्यसरी, ए केसरी मेरी भाउजू नरिसाउ त्यसरी, ए मेरी भाउजू नरिसाउ त्यसरी।
हो। यसरी केरी नन्द नरिसाउ यसरी।
केसरी मेरी भाउजू नरिसाउ त्यसरी, स्पेसली मेरी माया हो यो गीत वास्तविक, तर हामीले भाउजू र नन्द भनेर गाएका थियौँ केही समय अगाडि भने। आज पनि थोरै थोरै यहाँहरूलाई मनोरञ्जन होस् भनेर थोरै दोहोरी गायौँ। आदरणीय दिदी जो चर्चित हुनुहुन्छ अहिले, निकै धेरै भाइरल पनि हुनुहुन्छ, मिना बुढाथोकी, उहाँसँगै गाउने प्रयास गरेको थिएँ। यहाँहरूले सुनिसक्नु भएको छ, कस्तो लाग्छ दोहोरी सल्लाह सुझाव दिनुहोला। आज हामी मिना बुढाथोकीसँग विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। उहाँको पारिवारिक अवस्थाबारे यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अब भने म उहाँको पढाइ र काठमाडौँ लगायत गीत सङ्गीतको क्षेत्रको बारेमा सोध्दैछु। दिदी, यहाँसँग म आज धेरै कुराहरू जोडिराख्नेछु।
हजुर।
हजुरले पढाइ कहाँसम्म पुर्याउनु भयो अथवा पढ्दै हुनुहुन्छ कि? मलाई त थाहा छ फेरि, तर हाम्रो दर्शकको लागि चाहिँ कहिले पढाइ छोड्नु भएको कि अथवा लाँदै हुनुहुन्छ कि के छ?
पढाइ त काठमाडौँ आउनुभन्दा अगाडि छोडेरै यता आएको।
हजुर।
पढाइ खासै छैन, पढाइ लेखाइ त्यति टाठो बाटो मान्छे होइन। त्यही हल्का गीत गाउँछु, एक गीत सङ्गीतले गर्दाखेरि नै अब केही दर्शकले चिन्नु भएको छ।
हजुर।
सामान्य परिवारको खेती किसानी गर्ने बुवा आमाले अहिले पनि त्यही पेसा गरिरहनु भएको छ, खेती किसानी गर्नुहुन्छ, दाजुभाइहरू सबै बाहिरतिर हुनुहुन्छ, त्यतिकै हो।
होइन, सामान्य परिवारको हो। हजुर। हजुर। हजुरलाई अब अहिले त धेरै राम्रो सफलताको केही सिँढीहरूमा चढिसक्नु भएको छ, योभन्दा ठुलो सफलता के होला र जस्तो लाग्छ मलाई, होइन? मान्छेलाई जति भए पनि सन्तुष्ट त कहिल्यै पनि मिल्दैन।
पहिलाभन्दा अहिले केही दर्शकले मलाई एकदम मन पराउने दर्शक श्रोताहरू दाजुभाइहरूले मन पराइदिनु भएको छ।
हजुर।
म त एकदम तलै छु अझै।
सङ्गीत यात्रा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो हजुरले?
हजुर। सङ्गीत यात्रा त अब ठ्याक्कै यति सालदेखि भन्ने याद छैन। गीत पहिलेदेखि गाउँथेँ, स्कुलदेखि नै गाउँथेँ। तर अहिले मैले दोहोरी साथमा काम गर्छु।
हजुर।
काठमाडौँ आएको 69 सालमा, 69 सालदेखि नै लगातार निरन्तर।
हजुर। ल, चलिरहेको छ।
हजुर।
मिना बुढाथोकी दिदी आज यहाँसम्म पुग्नुभयो, यहाँलाई एकदम स्मरण कहिलेकाहीँ एक्लै भएर सोच्दाखेरि ओठमा मन्द मन्द मुस्कान आउने खालको स्टेज होइन, कुनै एकदम के अलि पहिल्यैको, अहिले त तपाईँ धेरै ठाउँमा विजय हुनुभएको छ, मैले पनि आफैले देखिरहेको कुरा हो र धेरै युट्युबहरूमा पनि आइरहेका छन् ती कुराहरू।
हजुर। हजुर।
धेरै पहिला होइन, जति बेला हामी गीत सङ्गीत राम्रोसँग चिन्थेनौँ, तर पनि हामीसँग आशा थियो, इच्छा थियो गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने।
हजुर।
त्यतिखेरै एउटा नसोचेकै सफलता भनौँ न प्राप्त गर्दाखेरि त्यो क्षण सम्झेर आज पनि एक्लै हुँदाखेरि आफै ओठहरू मुस्कुराउने त्यस्तो स्टेज कुनै याद छ होला नि?
हजुर। नेपालगञ्ज महोत्सवमा पहिलोचोटि मैले 8 कक्षामा पढ्दाखेरि त्यति बेलै शक्ति चन्द अहिले बेसरी चर्चित हुनुहुन्छ, उहाँ त एल्बमबाट अगाडि आउनुभयो।
वाउ।
त्यति बेला शक्ति चन्द र मेरो टिम थियो।
हजुर
हामी नेपालगञ्जमा दोस्रो तेस्रो कार्यक्रम थियो होला मेरो सायद त्यति बेला त्यो प्रतियोगिता, त्यति बेला प्रथम भएको थिएँ म।
हजुर। वाउ,
त्यति बेलाको एकदम खुसी, एकदम त्यो अहिले पनि खुसी लाग्छ त्यति बेलाको।
अहिले पनि खुसी लाग्छ। हजुर।
त्यति बेलादेखि नै मैले पनि दोहोरी अलिकति राम्रो गाउँदो रहेछु, त्यही भएर म पनि प्रथम भएँ, म यो स्थानमा आएँ भन्ने खुसी लाग्थ्यो।
प्रथम हुनुभयो।
हजुर, त्यति बेला त्यही हो मेरो पहिलो स्टेज प्रथम भएको।
हजुर।
त्योभन्दा अगाडि त धेरै गाएँ, गाउन त मैले 4-5 कक्षा पढ्दाखेरि नै मैले प्रतियोगितामा गीत गाउँदै हिँड्दै गर्थेँ। रत्न श्रेष्ठ मेरो दाङकै दाइ, दाइले लानुहुन्थ्यो, दाइसँग जान्थेँ म।
हजुर। हो। हजुर
त्यति बेला कहिले थर्ड हुन्थेँ, कहिले सेकेन्ड, कहिले सान्त्वना पनि भन्थ्यो, कहिले खाली हात पनि केही नभएर आइन्थ्यो।
हजुर। कहिले भइन्थ्यो। हजुर
त्यति बेला नेपालगञ्जमा चाहिँ म पहिलोचोटि प्रथम भएको। दाङ जिल्लाभित्रै कार्यक्रम हुँदाखेरि त मैले सधैँ बुवा र मेरो दिदी जानुहुन्थ्यो मलाई लगेर।
हजुर हजुर
त्यति बेला अलि सानै, फेरि हराउला केही होला भन्ने सोचेर नि होला बुवाले लानुहुन्थ्यो।
हजुर
बुवाले नभएको बेला मेरो ठुलो दिदीले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो।
हजुर। तपाईँ भाग्यमानी पनि हो दिदी, किनकि आफूले गाउने ठाउँमा होइन एउटा आफ्नो अभिभावक बुवाले लगेर जानु, तपाईँ भाग्यमानी छोरी हो।
हो एकदम। हजुर। हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। धेरै सङ्घर्ष गर्दै अहिले त्यही बुवाको ओठमा हाँसो ल्याइसक्नु भएको छ।
हजुर।
यो गीत सङ्गीत क्षेत्रमा हिँडिरहँदाखेरि विशेष त हामी लेडिजहरूलाई होइन, छोरी मान्छेहरूलाई हरेक पेसामा हिँड्नको लागि गाह्रो छ।
हजुर।
अझ त्यसमा पनि सङ्गीत क्षेत्र चाहिँ अझ गाह्रो छ, किनकि यहाँ मान्छेहरू खुलियाम मान्छेको बेइज्जत गर्न चाहन्छन् होइन।
एकदमै। हजुर, हो।
उनीहरूले भने जस्तो हामीले उनीहरूलाई रेस्पोन्स गर्न सकिँदैन सबैलाई होइन।
हजुर।
एउटा उनीहरूले चाहे जसरी हामी हिँड्न नसक्दाखेरि अनावश्यक लालछनाहरू लाउने, हामीलाई मात्रै होइन हामी जस्ता धेरै चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूले उनीहरूलाई रेस्पोन्स नगर्दाखेरि, उनीहरूले भने जसरी नहिँड्दाखेरि पनि त्यस्ता आरोपहरू लाग्छन्।
हजुर, हो।
त्यो प्रति चाहिँ यहाँ कतिको टाढा हुनुहुन्छ, यहाँलाई पनि त्यस्तो केही समस्या परेको छ?
समस्या अब पर्छ नि बहिनी, किन नपर्नु, परिहाल्छ।
हजुर
हजुर, त्यही अब उहाँहरूले अब कुन नजरले कुन रूपले लिनुभएको हुन्छ, आफूले त्यस्तो सोचिँदैन।
हजुर। हो
मैले त्यस्तो कुनै कसैलाई पनि सोच्दैन। सुरुमा दाइ भनेको छु भने त्यो व्यक्तिले लास्टसम्म दाइ नै हुन्छ, भाइ भनेको छु भने भाइ नै हुन्छ।
हो। हजुर।
त्यसरी बोल्दाखेरि पनि कुनै कुनै बेलामा उहाँहरूले कसरी हेर्नुहुन्छ, कुनै बेला उहाँहरूले भनेको जस्तो भएन भने नभएको कुरा पनि त्यत्तिकै फैलाइदिने, आफूले पाए पनि बेइज्जत गर्ने, नपाए पनि बेइज्जत गर्ने, त्यस्तो खालको पनि मैले देखाएको छु।
एकदमै। हो।
फेरि अब म त साँझमा काम गर्ने, सबै मान्छे नराम्रो हुन्छ भन्ने हुन्न, गलत अर्थ लाएर बोल्दै सोचिदिने, नबोलौँ भने पनि ठुलो भई घमण्डी भई भनिदिने।
हजुर। मलाई पनि दुःख लाग्छ। यति बेला हामी मिना बुढाथोकी आदरणीय दिदीसँग विभिन्न विषयमा रहेर कुरा गरिरहेका छौँ। यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, यो क्षेत्रमा आइरहँदाखेरि विभिन्न दुःख कष्टहरू छँदैछन्, कस्ता कस्ता चुनौतीहरू आइपरे यहाँलाई?
यो क्षेत्रभित्रै अब चुनौतीहरू त धेरै हुन्छ होइन। अब काठमाडौँमा आफ्नो चिनेको मान्छे कोही नहुने सुरुमा आउँदाखेरि, त्यहाँदेखि लिएर अब चिनेको मान्छेहरू कि आफ्नो मान्छे चिनेको नजिकको मान्छे अलि ठुलो मान्छे छ उसलाई हेल्प गर्ने मान्छे छ भनेपछि हुन्छ। हाम्रो त कोही पनि नभएको, मेरो त झन् विशेष कोही पनि नभएको है।
हो, एकदमै एकदमै।
अनि एकदमै अब एल्बम गरौँ भने पनि अब त्यति फेरि पैसा नहुने, अलिअलि हजुर अलिअलि अलिअलि भएको पैसा जम्मा गऱ्यो, नखाई नलाई जम्मा गऱ्यो, त्यसपछि एउटा गीत गऱ्यो, त्यो गीतमा फेरि सक्यो, फेरि त्यो गीत बजारमा पनि राम्रोसँग नहुने, नचल्ने धेरै छ।
गरे पनि नउठ्ने, ऋण धन गरौँ भने पनि सक्यो, डुब्यो।
अब चलेको ठुल्ठुलो कलाकारहरूसँग गरौँ भने पनि फेरि बजेटले नभ्याउने, त्यही भएर चुनौतीहरू धेरै छ।
हजुर।
त्यही पनि अब यो चुनौतीलाई पनि हजुर सामना गर्दै अगाडि बढिरहेको छु।
सामना गर्दै
एकदम धेरै लगानी लगाउनुपर्छ, त्यस कारण पनि पहिला जस्तो छैन अहिले। त्यस्तै अब चुनौती भएर नै यो मैले अगाडि गीतहरू नआउनु।
धन्यवाद। जस्तासुकै चुनौती आइपरे पनि हामी नआत्तिएर धैर्य गरेर सहनशील भएर बढिरहनु भएको छ।
हजुर।
म एकदम शुभकामना दिन चाहन्छु। हुन त बहिनी हो, तर पनि हाम्रो इन्द्रेणी समाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको नेतृत्व गर्दै यहाँलाई शुभकामना छ।
हजुर।
केही वर्षभित्रमा मिना बुढाथोकीलाई देश विदेशका कुना कुनामा भेट्न पाइयोस्, यो शुभकामना व्यक्त गर्दै अहिले जुन गीतहरू बजारमा आइरहेका छन्, बीचमा हाम्रो लोक संस्कृति कता ढल्केको हो भन्ने हामी अन्यलमा थियौँ।
Thank you, धन्यवाद बहिनीलाई पनि। हजुर। हजुर हो।
कस्तो लाग्छ हाम्रो लोक संस्कृति, लोक संस्कारलाई जोगाउन हामीले के गर्नुपर्छ?
तपाईँले भनेको जस्तै म पनि त्यही कुरामा सहमति जनाउँछु। बिचमा कस्तो आधुनिक पप टाइपका गीतहरू, त्यस्तो प्याटर्नका गीतहरू आइसकेका थियो।
हजुर। पप। हजुर।
त्यसपछि फेरि सालको पात गीतले नै फेरि पुरै मौलिकता झल्किने गीतहरू आयो।
ढल्काइदियो। हजुर।
त्यही मध्येमा मैले पनि एउटा गीत गाउने अवसर पाएँ। धन थापा दाईको प्रस्तुतिमा मैले पनि वनको ढुकुर भन्ने एउटा गीत गाउने अवसर पाएँ।
हजुर। एउटा ए यो गीत हामीले अस्ति इन्द्रेणीमा पनि गाएका छौँ, आदरणीय दाई अर्जुन खड्का र मैले गाएका छौँ।
हजुर।
हामीले हजुरलाई सम्बोधन गर्दै त्यो गीत यहाँहरूले केही समय पछाडि मेरो आवाजमा पनि सुन्न पाउनुहुनेछ।
हजुर।
अहिले मिना दिदीको आवाजमा पनि एक टुक्का सुन्न चाहन्छौँ हामी।
फेरि राम्रो भएको छ गीत सङ्गीतमा, एकदम त्यसलाई एकदम उच्च स्थानमा छ अहिले दोहोरी लोक।
हो।
अहिलेको भन्दा अहिले फेरि सुधार भइरहेछ, एकदम राम्रो भइरहेछ, खुसी लाग्छ।
धेरै सुधार भइरहेछ।
हे न त माया तिर्खा रहेछ न त माया पानी, सप्रे माया जिन्दगानी बिग्रे परान जानी, बिग्रे परान जानी। वनको मयूर बनाएको ढुकुरा, तिमी मेरो मुटुको टुकुरा। हे वनको मयूर बनाएको ढुकुरा, तिमी मेरो मुटुको टुकुरा। हे तिमी मेरो मुटुको टुकुरा।
धेरै धेरै धन्यवाद छ।
यति नै।
निकै सुमधुर आवाजमा वनको मयूर बनैको ढुकुरा तिमी मेरो मुटुको टुकुरा, यस गीतका स्रष्टा, सर्जक, गायक गायिका सबैजनालाई सम्मान गर्दै उहाँले गाइसक्नुभयो।
हजुर
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै एकदम सिरियस गायिका पनि भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। यहाँ लोक स्टारदेखि लिएर धेरै कार्यक्रमहरूमा सहभागिता पनि हुनुभएको छ।
हजुर।
एउटा लोकगीत पनि सुन्न चाहन्छु म दिदीको आवाजबाट, धेरै दिन भइसक्यो नसुनेको।
हे हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाऊ कि विष पनि त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि। हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाऊ कि विष पनि त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि। त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदी मिना बुढाथोकी। तपाईँ यतिखेरसम्म हेर्दै हुनुहुन्थ्यो इन्द्रेणी समाजबाट कार्यक्रम विभिन्न व्यक्ति विशेषमा लिएर म टिका सानुसँगै मिना बुढाथोकीसँग गरिएका केही कुराकानीहरू हेर्दै हुनुहुन्थ्यो। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ दिदी।
हजुर।
आज धेरै समय बिजी हुँदाहुँदै पनि मेरो कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै इन्द्रेणी समाज हेरेर बस्नुहुने दर्शकलाई, त्यसै गरी घर परिवार लगायत आफन्तीहरूलाई सम्झिन सक्नुहुन्छ।
विशेष धन्यवाद दिन चाहन्छु टिका बहिनीलाई, त्यसै गरी क्यामेरा साथ दिइरहनु भएको छ केसी भाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you दिदी।
राम्रो कार्यक्रम, यति लोकप्रिय कार्यक्रम, पवित्र कार्यक्रम इन्द्रेणी समाज जानी नजानी बोल्ने अवसर मौका दिनुभएको छ टिका बहिनी विशेष गरी, त्यसै गरी इन्द्रेणी समाज सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि फेरि पनि नमस्ते भन्न चाहन्छु।
हजुर,
र यो भिडियो यहाँहरूलाई मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला, त्यसै गरी इन्द्रेणी समाजलाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब अहिले नै गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गर्नुहोला
सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भाइहरू हजुर लगायत।
लगायत मिना बुढाथोकी भनेर चिन्ने सबैजनालाई सम्झना छोड्दै हुनुहुन्छ आदरणीय दिदी मिना बुढाथोकी।
हजुर।
तपाईँ इन्द्रेणी समाज हेर्दै हुनुहुन्थ्यो। इन्द्रेणी समाजमा आज उनै लोकप्रिय चर्चित सुमधुर आवाजको धनी आदरणीय दिदी मिना बुढाथोकी अत्यन्तै अनुशासित कलाकार पनि हो, त्यसकारणले पनि म एकदम मन पराउँछु उहाँलाई, एकदम माया गर्छु भन्दै आजको एपिसोडबाट हामी दुवै बहिनी दङ्गाली चेली आदरणीय गायिका मेरो दिदी मिना बुढाथोकी, त्यसै गरी म कार्यक्रम प्रस्तोता टिका सानु यहाँहरूको माझबाट छुट्टिन्छौँ।
मैले पनि बहिनीलाई सेम त्यसै गरी टिका सानो।
यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, किनकि एउटा दङ्गाली चेलीलाई अलिकति धेरै विश्वभरि चिनाउनुमा यहाँको धेरै ठुलो हात छ। त्यसकारणले धेरै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट हामी दुवैजना बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्ते।